आजको नेप्से अपडेटमा तपाईलाई स्वागत छ। आज नेप्से 33.15 अङ्कले बढेको छ। पर्सेन्टमा भन्नुपर्दा 1.59% बढेको हो। 33.15 पोइन्टले बढेर 2115.24मा चाहिँ आज क्लोजिङ भएको छ। आज एउटा अलिकति मार्केटले बाउन्स ब्याक लिएको छ। यसले चाहिँ अब एउटा लय समाउन खोजेको हामीले देख्न सक्छौँ भने अब आजको जुन पोजिटिभ स्टक अर्थात् बढेको स्टकहरू चाहिँ 203वटा छ भने दुईवटा स्टक चाहिँ तटस्थ रहेको छ भने यो जुन बढाइको क्रममा पनि आज 41वटा स्टकको प्राइस चाहिँ आज घटेको छ भने अब आजको टोटल टर्नओभर चाहिँ 5.5 अर्ब चाहिँ आसपासको चाहिँ आज कारोबार रहेको छ भने टोटल सेयर ट्रेडेड भनेको 1,26,65,329वटा सेयर चाहिँ आज कारोबार भएको छ भने 74,877वटा ट्रान्जेक्सन भए भने आज 311वटा स्क्रिपको चाहिँ आज कारोबार भएको छ। 33 खर्ब 54 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन भएको छ भने अब हामीले आजको नेप्सेको जुन एउटा क्यान्डलको चार्टमा हेर्छौँ भने चाहिँ आज एउटा सुरुमा अलिकति घटेको थियो, बिस्तारै यसले चाहिँ साइडवेजमा गयो र लास्टमा चाहिँ यसले अलिकति मार्केट अप ट्रेन्ड भयो र समग्रमा चाहिँ आज एउटा अप ट्रेन्डमा चाहिँ बढेको देखिन्छ भने आज इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने चाहिँ आज स्ट्रङ बुलिस छ इन्भेस्टर सेन्टिमेन्ट। अनि आजको टप गेनरमा BGWT, Varun, GVL, KBSH, UHEWA, NRN, MPFL, MKLB, KPCL, MLBBL रहेको छ भने आजको टप लुजरमा SPC, NRM, USHL, MMKJL, MHNL, UNL, SMH, GILB, MHL, CKHL चाहिँ आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभरमा NRN, MIN, GILB, GFL, GUFL, MPFL, GVL, NGPL, SEL, SHEL, SMJC चाहिँ आजको टप टर्नओभर रहेको छ भने आजको नेप्सेको लाइभ टेक्निकल एनालाइसिसमा हेर्छौँ भने चाहिँ आज अक्सिलेटरबाट हेर्छौँ भने दुईवटाले सेल देखाएको छ, चारवटाले चाहिँ न्युट्रल देखाएको छ भने अर्को चारवटाले चाहिँ बाई सिग्नल देखाएको छ भने ट्रेन्ड फलोइङमा हेर्छौँ भने 11वटाले चाहिँ एउटा बाई देखाएको छ, स्ट्रङ बाई देखाएको छ भने जुन समरीबाट पनि एउटा स्ट्रङ बाई नै देखाएको छ। अब हामीले आजको जुन नेप्सेलाई लेभलबाट हेर्छौँ, रेजिस्टेन्स लेभल र सपोर्ट लेभल हेर्छौँ भने चाहिँ रेजिस्टेन्स लेभल R1 चाहिँ 2124.74 छ भने रेजिस्टेन्स लेभल R2 2134.23, resistance level R3 चाहिँ 2153.2 रहेको छ। सपोर्ट लेभल हेर्छौँ भने चाहिँ सपोर्ट लेभल S1 चाहिँ 2096.248, सपोर्ट लेभल S2 चाहिँ 2077.31 र सपोर्ट लेभल S3 चाहिँ 2067.82 रहेको छ भने आज हामीले सेक्टर वाइज हेर्छौँ भने चाहिँ आज सबै सेक्टरहरू बढेको छ। सबैभन्दा धेरै बढ्नेमा आज hydro power 2.59%, life insurance 2.41% बढेको छ भने ट्रेडिङ पनि 2.12% बढेको छ भने आज चाहिँ 1.38, अर्को फाइनेन्स 2.216% बढेको छ, फ्लड भने ब्याङ्किङ सेक्टर 1.73% बढेको देखिन्छ। अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ भने आजको ओपनिङ 2079.77, हाई 2115.27, लो 2086.81, क्लोजिङ चाहिँ 2115.24 रहेको छ। आज 33.15 अङ्कले बढेको छ। पर्सेन्टमा भन्नुपर्दा 1.59% चाहिँ बढेको छ। अनि आजको हामीले क्यान्डल हेर्छौँ भने चाहिँ क्यान्डलमा एउटा स्ट्रङ बुलिस क्यान्डल बनेको छ। यसले चाहिँ एउटा बाइङ प्रेसरसहित एउटा क्यान्डल बनेको छ। यसले चाहिँ एउटा बाउन्स ब्याक हुन खोजेको हामीले देख्न सक्छौँ र हिजो र आज चाहिँ एउटा मार्केट फेरि फर्किन खोजेको छ, मार्केटमा अप ट्रेन्ड दिन खोजेको छ। अब हामीले यो जुन प्राइस एक्सनबाट हेर्छौँ भने चाहिँ अब यसको सपोर्टको लेभल भनेको 2065 रहेको छ भने अब जुन यसले एउटा रेजिस्टेन्स लेभल चाहिँ 2147तिरको चाहिँ एउटा यसको रेजिस्टेन्स लेभल छ। त्यति बेला चाहिँ एउटा सप्लाई आउन सक्छ। अब भने भोल्युम हेर्छौँ भने चाहिँ भोल्युममा चाहिँ भोल्युम राम्रै आएको छ, एभरेज भोल्युम आएको छ, हिजो अस्तिको भोल्युम आएको छ। भोल्युम चाहिँ प्राइस बढ्दा पनि भोल्युम चाहिँ राम्रै आएको देखिन्छ भने आरएसआईले चाहिँ अप ट्रेन्ड देखाएको छ, आरएसआईले चाहिँ पोजिटिभ छ र एउटा चाहिँ बाई सिग्नल दिएको छ भने एमएसिडीले चाहिँ बाई सिग्नल दिन खोजेको देखिन्छ, दिइसकेको चाहिँ छैन, तर जुन हिस्टोग्राम पनि एउटा पोजिटिभ हुन खोजेको देखिन्छ। यसले चाहिँ अब पोजिटिभ हुँदैछ मार्केट भन्ने हामी बुझ्न सक्छौँ भने अब हामीले यसलाई चाहिँ 1 आवर टाइम फ्रेममा हेर्छौँ भने आजको नेप्सेलाई हामीले 1 आवर टाइम फ्रेममा हेर्छौँ भने चाहिँ यो जुन बिचमा चाहिँ अलिकति करेक्सन आएको थियो भने आज समग्रमा चाहिँ एउटा भोल्युम जुन मार्केट बढेको छ, क्यान्डलहरू राम्रो ग्रिन क्यान्डल बनेको छ भने भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम लास्ट आवरमा भोल्युम आएको छ, अरू सुरुमा चाहिँ एभरेज भोल्युम आएको छ भने लास्ट आवरमा चाहिँ भोल्युम आएको छ। अब हामीले आरएसआई हेर्छौँ भने आरएसआई 70.12 छ 1 आवर टाइम फ्रेममा, यसले पनि पोजिटिभ देखाएको छ। एमएसिडीले बाई सिग्नल दिइसकेको छ 1 आवर टाइम फ्रेममा, हिस्टोग्राम पनि ग्रिन हिस्टोग्राम बनेको छ, यसले चाहिँ पोजिटिभ हुन खोजेको छ, मार्केट अब चाहिँ बाउन्स ब्याक हुन खोजेको छ भनेर हामी बुझ्न सक्छौँ 1 आवर टाइम फ्रेममा पनि। भने अब साथीहरू तपाईँहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा आज फेरि पनि म अरू नयाँ अपडेटहरू लिएर आइरहनेछु। यति बेलासम्म भिडियोहरू साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।